तर कमसेकम 3 वर्ष मैले उहाँसँग लगातार उहाँ सधैँ एउटै सरकारमा रहँदा मैले प्रधानमन्त्रीको हैसियतले उहाँलाई यो विषय टुङ्ग्याउनुपर्छ, लम्ब्याइराख्नु हुँदैन, लम्बियो भने यसले पछि विभिन्न प्रकारका खतरा आउँछ कोसिस गरेँ, तर उहाँले त्यो चलाउनु। मैले भने तपाईँ एक पक्ष, शेरबहादुरजी त्यति बेला सरकार पक्ष, तपाईँहरू सरकारवाला हुनुहुन्छ, म निष्पक्ष छु, त्यसमा तटस्थ छु। तपाईँहरूले जे जे भन्नुहुन्छ म दायाँ बायाँ औँठा पन्जा पत्र मात्रै होइन, खुट्टाका औँलाले पनि सही लाउनुपर्छ या केही गर्नुपर्छ भने तयार, तपाईँहरू भन्नुहोस्, तर यसलाई टुङ्ग्याउँ। ऐन बन्ने बेलामा ऐन बन्न नदिने, काम गर्ने बेलामा काम गर्न नदिने, त्यो समिति बनाउने बेलामा आयोग बनाउने बेलामा त्यही बनाउन नदिने, व्यवधान वर्षौँसम्म चलाउने र उहाँका मान्छेले छानबिन बेपत्ता छानबिन आयोगमा काम गर्न नदिने, अर्कोमा काम गर्न नदिने, यो सत्य निरूपण तथा मेलमिलाप त्यसमा माओवादीकै प्रतिनिधिले समस्या समाधानमा व्यवधान खडा गरेर अगाडि बढ्न सकेन।